देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
उम्मेदवार दर्ता भइसक्यो?
दर्ता भइसक्यो।
दर्ता भइसक्यो। कस्तो अनुभूति गर्दै हुनुहुन्छ अहिले?
उम्मेदवारी दर्ता गर्नु र अगाडि र पछाडिमा अनुभूतिमा त्यस्तो फरक छैन, तर हामी उत्साहका साथ पहिला जसरी ऊर्जाका साथ लागिरहेको थियौँ त्यसै गरी अर्को 5 हप्ता लाग्नुपर्नेछ। किनभने यो जगडिएको राजनीति चिर्नको लागि हाम्रो ऊर्जामा कति पनि कमी आउनु हुँदैन।
त्यही भएर होला अहिले तपाईँहरू सडकको पेटी पनि छोड्नु भएको छैन जनतालाई भेट्नका लागि।
हामीले त अहिले भर्खर मैले एकजना ठुलो नेतालाई भेटेँ, सबै ट्राफिक जाम गरेर अगाडि बढ्दै हुनुहुन्थ्यो। मैले भने तपाईँहरूले यसरी ट्राफिक जाम गरेर अगाडि बढ्ने प्रयास नगर्नु भएको भएदेखि हामी राजनीतिमा आउनै पर्दैन थियो, यही कारणले गर्दा हामी राजनीतिमा आउनु पर्यो हो भनेर भने। अनि उहाँले भन्नुभयो होइन जनता नै आएपछि के गर्ने भन्नुभयो। अनि मैले भने बिहान हामी पनि उम्मेदवारी दर्ता गराउन जाने बेलामा जनता धेरै थिए, ट्राफिक जाम हुन सक्थ्यो, तर हामी फुटपाथमा एक एकजना भएर हिँड्यौँ, ट्राफिक जाम गरेनौँ भनेर भन्यौँ।
यो एक एकजना भएर हिँड्नुमा तपाईँहरूको नयाँ पार्टी भएको हुनाले कार्यकर्ता नै थोरै भएर हो कि साँच्चीकै ट्राफिक जाम नगर्ने निर्णयले नै एक एकजना लिएर हिँड्नु भएको?
हामी ट्राफिक जाम गरेर अरूको अधिकार हुने गरेर, कुनै अरूको अधिकार हनन हुने गरेर हामी केही पनि काम गर्दैनौँ। किनभने अरूको अधिकार हनन गर्नु भनेको लोकतन्त्र होइन।
रवीन्द्र मिश्र आफैले पनि नेपालको राजनीतिलाई निकै नजिकबाट निहालेको व्यक्तित्व हो। तपाईँ आफै अहिले आफै एउटा उम्मेदवारको रूपमा क्षेत्र नम्बर 1 बाट काठमाडौँको लड्दै हुनुहुन्छ। तपाईँभन्दा अगाडि एकदमै धेरै यो राजनीतिमा खेल्न जानेका, पैठे जोडीसम्म गर्न जानेका नेतृत्वकर्ताहरू छँदैको अवस्थामा आफ्नो जित चाहिँ कतिको सुनिश्चित देख्नुहुन्छ तपाईँले?
ट्रिक लगाउनै पर्दैन। उहाँहरूले त्यही ट्रिक पत्ता लगाएको हुनाले हामी जस्ता राजनीतिमा आउनै नचाहने मान्छेहरू, आफ्नो क्षेत्रमा राम्रो गरेर बसेका मान्छेहरू राजनीतिमा आउन बाध्य भएका हौँ। त्यसो हुनाले त्यो फोहोरी ट्रिक हामी लगाउन चाहँदैनौँ। हामी साँच्चीकै सुसंस्कृत राजनीतिको एउटा बलियो जग हाल्न चाहन्छौँ।
स्थानीय तहमा किशोर थापा जस्तो बुद्धिजीवी व्यक्तित्व जिते जिते भन्ने कन्डिसनमा पुग्नै लाग्दाखेरि उहाँ हार्नुभयो। चर्चाको पात्रमा तपाईँकै पार्टीबाट एकजना युवा रन्जु दर्शना पनि उहाँको पनि त्यति राम्रो जित हुन सकेन।
रन्जु दर्शन,
अब आएर तपाईँहरूको यो चाहिँ यो दोस्रो चरणको निर्वाचनमा तपाईँहरूले आफूलाई कतिको बलियो बनाउने गरेर आउनु भएको छ, तयारी त्यसो कति गर्नुभएको छ?
हामीलाई त्यति बेला पनि असाध्यै उत्साहजनक मत प्राप्त भएको हो। किनभने छोटो अवधिमा हामीलाई त्यति धेरै जनताले अनुमोदन गर्नु भनेको ठुलो कुरा थियो। त्यसले हाम्रो आत्मविश्वास बढाएको छ, त्यसले हाम्रो आम नेपालीमा परिचय बढाएको छ, विश्वास पनि बढाएको छ र अहिलेको निर्वाचनमा हामी साँच्चीकै राष्ट्रिय पार्टीको रूपमा स्थापित हुन सक्छौँ भन्ने हाम्रो विश्वास हो।
यो केन्द्रको मात्रै कुरा नगरौँ होइन, तपाईँहरूले अहिले विभिन्न प्रदेशहरूमा पनि आफ्नो उम्मेदवारीहरू घोषणा गरिसक्नु भएको छ, तोकिसक्नु भएको छ, आज मनोनयन पनि भयो होला होइन। ओभरअल देशैभरिमा चाहिँ तपाईँहरूको पार्टीले जित्ने सम्भावना कतिको देखिरहनु भएको छ?
हामीले अहिले लगभग 50वटा ठाउँमा उम्मेदवारी दिएको छौँ, त्यो सङ्घीय प्रतिनिधि सभामा, त्यसै गरी प्रादेशिक सभामा पनि दिएका छौँ। हामीलाई अहिले संसदमा सशक्त उपस्थितिको लागि अहिले जति उम्मेदवारी दिएका छौँ त्यति काफी छ। त्यसै भएर हामीले भन्ने गरेका छौँ, जहाँ हाम्रा दुवै ठाउँमा उम्मेदवार छन् त्यहाँ दुवै भोट विवेकशील साझालाई, जहाँ हाम्रा उम्मेदवार छैनन् त्यहाँ एक भोट दिदी दाजुलाई, एक भोट तराजुलाई भन्ने गरेको छौँ। त्यस कारणले गर्दाखेरि आम नेपालीले हाम्रा उम्मेदवार नभएका ठाउँमा पनि हामीलाई समानुपातिकतर्फ भोट दिन्छन् भन्ने हाम्रो विश्वास छ।
आज तपाईँलाई यसरी यो सडक पेटीमा भोटमा तपाईँले चाहिँ माग्दै हिँड्दा, जनतालाई भेट्दै हिँड्दाखेरि मैले भेटेर कुरा गर्ने मौका पाएँ होइन। यसै सन्दर्भमा म सोध्न चाहन्छु, विवेकशील साझा पार्टीलाई जनताले चुन्नुको एउटा एकदमै लजिक सहितको कारण बताइदिनुहोस् न।
जनताले विवेकशील साझा पार्टीलाई किन चुन्नुपर्छ भने कुनै पनि परिवारले, कुनै पनि नागरिकले आफ्ना छोराछोरी, आफ्ना बुढा बाबामा र आफ्नो जिन्दगीमा परिवर्तन हेर्न चाहने हो भने, राम्रो स्कुल चाहने हो भने, राम्रो अस्पताल चाहने हो भने, राम्रो बाटोघाटो चाहने हो भने, राम्रो खानेपानीको व्यवस्था चाहने हो भने, व्यवस्थित पार्कहरू चाहने हो भने, व्यवस्थित सहर चाहने हो भने, साँच्चीकै समृद्ध देश कस्तो हुन्छ भनेर हेर्न चाहने हो भने अर्को विकल्प छैन, विवेकशिल साझा मात्रै हो।
धन्यवाद।